मेरो सेयरमा देख्नु भएको 8% आइसिएफसी फाइनेन्स डिबेन्चर 2089 भनेको के हो त? यो आइपिओ जस्तो मानेर भर्ने गल्ती नगर्नु होला। त्यसो भए यो आइपिओ जस्तो होइन भने के हो त भन्दाखेरि आइसिएफसी फाइनेन्स बैंकले चाहिँ मलाई लोनको रूपमा तिमीहरूले पैसा देऊ, यसरी तिमीहरूले लोनको रूपमा पैसा दिए बापत मैले चाहिँ वार्षिक 8% को दरले ब्याज तिमीहरूलाई उपलब्ध गराउँछु भनेको। र 2089 भनेको चाहिँ जस्तै कि मानौ तपाईँले अहिले भनेको 1 लाख रुपियाँ लगानी गर्नुभयो र यो 1 लाख मूलधन भनेको चाहिँ यदि तपाईँले बीचमा फिर्ता लिनु भएन भने तपाईँको यो मूलधन 1 लाख भनेको चाहिँ 2089 सालमा अर्थात् 7 वर्षपछि फिर्ता आउँछ भनेको। अब हामी जेनरल पब्लिकको लागि कति खुलाएको छ त भन्दाखेरि यसले 1,90,000 किता खुलाएको छ र यसको फेस भ्यालु भनेको चाहिँ 1000 रुपियाँ प्रति किता हुन्छ। जसरी तपाईँको आइपिओ को भनेको चाहिँ 100 रुपियाँ प्रति किता भन्ने हुन्छ नि, त्यसरी नै डिबेन्चरको चाहिँ 1000 रुपियाँ प्रति किता हुन्छ। र यसमा तपाईँले कम्तीमा कति भर्नुपर्छ त भन्दा 25 किता भर्नुपर्ने हुन्छ। जस्तै कि तपाईँले मानौ कम्तीमा 25 किता भर्नुपर्ने हो भने तपाईँले 25 किता र प्रति किता भनेको 1000 रुपियाँ गर्दाखेरि 25,000 हुने भयो र 5 रुपियाँ भनेको चाहिँ आसपास चार्ज लाग्छ। भनिसकेपछि तपाईँको ब्याङ्क एकाउन्टमा यसमा एप्लाई गर्नको लागि कम्तीमा पनि 25,005 रुपियाँ चाहिँ हुनु पर्यो। त्योभन्दा बढी तपाईँले यतिको लगानी गर्ने हो, 10ले भाग जाने तरिकाले चाहिँ लगानी गर्न सक्नुहुन्छ है त। यसरी लगानी गरेर हामीले के रिटर्न पाइन्छ त भन्दा हामीले यसबाट भनेको ब्याज पाउने हो, जुन भनेको मैले अगाडि नै भनिसकेँ। अब अहिलेको समयमा यो डिबेन्चर र फिक्स्ड डिपोजिट कम्पेयर गर्न हेरौँ है त, कहाँ लगानी गर्दाखेरि कति ब्याज पाइने रहेछ है त। अब यो डिबेन्चरमा लगानी गर्नुहुन्छ भने 8% ब्याज पाइने हो, जुन तपाईँले अगाडि हेर्नुभयो कति ब्याज पाइन्छ अहिले हिसाब गरेर देखाउने नै छु। र अहिले फिक्स्ड डिपोजिटको ब्याज दर हेर्नुहुन्छ भने तपाईँको यही आइसिएफसी जुन अहिले डिबेन्चर ल्याएको छ नि, यही फाइनेन्स कम्पनीको पनि हाइएस्ट ब्याज दर तपाईँले 5 वर्षको लागि फिक्स्ड डिपोजिट गर्दाखेरि तपाईँले 5.10% ब्याज दर पाउनुहुन्छ। र तपाईँको कमर्सियल ब्याङ्कमा हाइएस्ट ब्याज दर भनेको पनि 5.10% हो, जुन तपाईँले 5 वर्ष फिक्स्ड डिपोजिट गर्दाखेरि पाउनुहुन्छ। यदि तपाईँले 1 वर्षको लागि फिक्स्ड डिपोजिट गर्नुहुन्छ कमर्सियल ब्याङ्कमा हो भने मोस्टली ब्याङ्कहरूले अहिलेको समयमा 4% मात्र ब्याज दर दिइरहेको अवस्था छ। अब तपाईँले यो पिटिआर अपन 100 सूत्र युज गरेर चाहिँ तपाईँले कति लगानी गर्ने हो, कहाँ लगानी गर्ने हो, सोही तरिकाले तपाईँले ब्याज निकाल्न सक्नुहुन्छ। अब भनेको चाहिँ मानौ तपाईँले 1 वर्षको लागि 1 लाख रुपियाँ यसमा लगानी गर्नुहुन्छ र यो एफडीमा लगानी गर्नुहुन्छ भने कति कति ब्याज पाइन्छ हेरौँ है त। ब्याज निकाल्नको लागि सूत्र भनेको पिटिआर अपन 100 हुन्छ। अब प्रिन्सिपल तपाईँले कति रुपियाँको लगानी गर्ने हो त, 1 लाख रुपियाँको लगानी गर्ने हो र तपाईँले टी भनेको टाइम तपाईँले कति वर्षको लागि गर्ने हो, 1 वर्षको लागि गर्ने हो र ब्याज दर भनेको 8%, त्यसै गरी डिभाइड 100 त हुने भयो नै। यसो गर्दाखेरि तपाईँको ब्याज भनेको कति हुन्छ त भन्दाखेरि 8,000 रुपियाँ तपाईँले पाउनुहुन्छ। तर यो 8,000 तपाईँले चोखो चाहिँ पाउनु हुँदैन, किनकि यो ब्याजमा भनेको चाहिँ 6% ट्याक्स काटेर आउँछ। तपाईँको 6% ट्याक्स काटेर आउँदाखेरि तपाईँले यो 8,000 होइन कि तपाईँले भनेको 7,520 रुपियाँ ब्याज पाउनुहुन्छ एक वर्षमा। र तपाईँले ब्याज भनेको चाहिँ यो 6-6 महिनामा प्राप्त गर्नुहुन्छ। तपाईँले साउनको 1 गते र माघको 1 गते प्राप्त गर्नुहुन्छ। 6-6 महिनामा प्राप्त गर्ने भनिसकेपछि तपाईँले दुई पटक प्राप्त गर्नुहुन्छ नि त वर्षमा। भन्दाखेरि तपाईँले भनेको चाहिँ तपाईँले 6-6 महिनामा एक पटकमा तपाईँले कति प्राप्त गर्नुहुन्छ भन्दा 3760 रुपियाँ तपाईँले 6-6 महिनामा अर्थात् एक पटकमा प्राप्त गर्नुहुने भयो। यसै गरी तपाईँले यही फिक्स्ड डिपोजिट गर्नुहुन्छ एक वर्षको लागि 1 लाख रुपियाँ हो भने तपाईँले भनेको 1 लाख रुपियाँको फिक्स्ड डिपोजिट गर्नुहुन्छ। त्यसपछि भनेको एक वर्षको लागि र एक वर्षको लागि गर्दाखेरि तपाईँले 4% ब्याज दर पाउनुहुन्छ है कमर्सियल ब्याङ्कमा। अब डिभाइड बाई 100, यो यहाँ तपाईँले 8%, यहाँ तपाईँले 4%, ठ्याक्क आधा भयो के। अब यहाँ तपाईँले ब्याज भनेको चाहिँ 4000 रुपियाँ कमाउनुहुन्छ। यसमा भनेको अब फेरि 6% ट्याक्स कट्छ। 6% ट्याक्स कट्दाखेरि तपाईँले भनेको एक वर्षमा 3760 रुपियाँ कमाउनुहुन्छ। र यो फिक्स्ड डिपोजिटमा ब्याज भनेको चाहिँ तपाईँको असार, असौज, पुस र चैत मसान्तमा चाहिँ तपाईँले पाउनुहुन्छ। प्रत्येक 3-3 महिनामा एक वर्षमा तपाईँले 4 पटक पाउनुहुन्छ। भनिसकेपछि डिभाइड 4, तपाईँले प्रत्येक 3 महिनामा कति पाउनुहुने रहेछ त? तपाईँले प्रत्येक 3 महिनामा भनेको चाहिँ 940 रुपियाँ पाउनुहुन्छ। यदि तपाईँले यहाँ लगानी गर्नुहुन्छ भने प्रत्येक 6 महिनामा 3760 रुपियाँ पाउनुहुन्छ र तपाईँले यहाँ लगानी गर्नुहुन्छ भने चाहिँ प्रत्येक 3 महिनामा 940 रुपियाँ पाउनुहुन्छ। यी अगाडि एउटा महत्त्वपूर्ण कुरा छुटेछ है, तपाईँले पनि ख्याल गर्नुभएको थियो होला, डिबेन्चरमा भनेको चाहिँ 8% ब्याज दर पाइरहेको छ, तर फिक्स्ड डिपोजिटमा हेर्नुहुन्छ भने 4% मात्र। फिक्स्ड डिपोजिटमा भन्दा डिबेन्चरमा ब्याज दर धेरै छ। यहाँ हेर्नुहुन्छ भने त ठ्याक्कै डबल रहेको छ। यसरी किन डिबेन्चरमा बढी ब्याज दर हुन्छ त भन्दाखेरि फिक्स्ड डिपोजिटमा भन्दा डिबेन्चरमा भनेको चाहिँ रिस्क बढी हुन्छ। कस्तो खालको रिस्क बढी हुन्छ, कस्तो खालको जोखिम बढी हुन्छ त भनेर मैले डिबेन्चर भर्सेस एफडी भनेर डिटेल भिडियो बनाएको छु। तपाईँले यो भिडियो हेरिसकेपछि हेर्नुहोला है त। र तपाईँले ब्याज भनेको त प्रत्येक 6-6 महिनामा पाउनुहुन्छ, जुन हामीले अगाडि हेरि नै सक्यौँ। मानौ तपाईँले अब 1 लाख रुपियाँ लगानी गर्नुभएको थियो भने यो 1 लाख जुन सावा हुन्छ त्यो कसरी फिर्ता हुन्छ, कहिले फिर्ता हुन्छ त भन्दा एउटा भनेको तपाईँले 2089 सालसम्म नकुरेर यदि तपाईँले बिचमै बेच्नुभयो भने, जस्तै कि तपाईँले प्रति किता भनेको अहिले 1000मा किन्नुभएको छ, बढेर चाहिँ प्रति किता 1100 भयो भने तपाईँलाई प्रति कितामा 100 रुपियाँ फाइदा हुने भयो, क्यापिटल गेन हुने भयो। त्यसै गरी घटेर चाहिँ 900 950तिर गयो भने चाहिँ तपाईँको लस हुने भयो बिचमा बेच्नुभयो भने। यदि तपाईँले बिचमा बेच्नु भएन, म्याचुरिटीसम्म नै अर्थात् 2089 सालसम्मै राख्नुभयो भने तपाईँले 1 लाख रुपियाँ लगानी गरेको हो, यो पुरा 1 लाख रुपियाँ पाउनुहुन्छ र 6-6 महिनामा ब्याज त पाउनुहुन्छ नै। त्यसै गरी यसको क्रेडिट रेटिङ हेर्नुहुन्छ भने केआरएनपी BBB- पाएको छ, जसको मतलब समयमै वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको छ भन्ने हो। र यो ट्रेडेबल यास भनेको चाहिँ यसलाई तपाईँले सेकेन्डरी मार्केटमा मजाले कारोबार गर्न सक्नुहुन्छ। त्यसै गरी अब लोन फेसिलिटी भनेको तपाईँले यो डिबेन्चरलाई धितो राखेर, यो जुन आइसिएफसी फाइनेन्स बाहेक अन्य बैंक तथा वित्तीय संस्थाहरूमा धितो राखेर तपाईँले बढीमा भनेको 90% अर्थात् तपाईँले 1 लाख रुपियाँ लगानी गर्नुभएको थियो भने तपाईँले 90,000सम्म चाहिँ लोन लिन सक्नुहुन्छ। यसमा तपाईँले कहिलेदेखि कहिलेसम्म भर्न पाउनुहुन्छ त भन्दा यही फागुनको 11 गतेदेखि लिएर 24 गतेसम्म भर्न पाउनुहुन्छ। यतिसम्म पनि पूर्ण रूपमा सब्सक्राइब भएन भने 25 गतेसम्म लम्बिनेछ, तर यसले चाहिँ थोरै किता खुलाएकाले तपाईँले 14 गतेभित्र नै यसमा भरिसक्नुहोला। अब यो कसरी भर्ने त भन्ने तपाईँलाई थाहा नै छ होला। जसरी तपाईँले आइपिओ भर्नुहुन्छ, मेरो सेयरमा गएर सिआरएन पिन नम्बर राखेर भर्नुहुन्छ, सोही तरिकाले नै तपाईँले यो डिबेन्चरमा भर्न सक्नुहुन्छ, डिबेन्चरमा लगानी गर्न सक्नुहुन्छ। अब यसमा कसले भर्ने त भन्दा यदि तपाईँले फिक्स रिटर्न लिन चाहनुहुन्छ, यदि तपाईँले फिक्स डिपोजिटमा भन्दा बढी ब्याज खान चाहनुहुन्छ, जुन तपाईँले अगाडि ब्याज हिसाब गरेको पनि हेरिसक्नुभयो होइन, कति ब्याज पाइन्छ भनेर, सोही तरिकाले लगानी गर्नुहुन्छ। या फेरि तपाईँले पोर्टफोलियो डाइभर्सिफाई गर्ने हो, मैले फिक्स डिपोजिटमा अलरेडी लगानी गरेको छु, अरू सेयरहरू पनि किनेको छु, म्युचुअल फन्डहरू पनि किनेको छु, यताउता लगानी गरेको छु, अब यो डिबेन्चरमा पनि लगानी गरिदिउँ न त भन्नुहुन्छ भने यसमा लगानी गर्ने अप्सन हुनसक्छ। यदि तपाईँले लगानी गर्ने नै हो भने तपाईँले सेकेन्डरी मार्केटबाट किन्न पनि सक्नुहुन्छ अन्य डिबेन्चरहरू। तर अहिलेको समयमा चाहिँ मोस्टली डिबेन्चरहरू भनेको चाहिँ यहाँ तपाईँले 1000मा किन्न पाउनुभयो, तर सेकेन्डरी मार्केटबाट किन्नुहुन्छ भने 1100 प्लसमा चाहिँ कारोबार भइरहेका छन्। अब यसमा कसले लगानी नगर्ने त भन्दा यदि तपाईँले सर्ट टर्मको लागि लगानी गर्न खोज्दै हुनुहुन्छ, जस्तै कि यो डिबेन्चर भनेको चाहिँ बाँडफाँड भइसकेपछि पनि लिस्ट हुनको लागि बढीमा भनेको चाहिँ 6 महिनासम्म लाग्न सक्छ। योभन्दा अगाडि त हुन सक्यो, तर बढीमा 6 महिनासम्म लाग्न सक्छ। तपाईँले सोही तरिकाले अर्जेन्ट पैसा नचाहिने खालको पैसा चाहिँ तपाईँले यसमा लगानी गर्न सक्नुभयो, तर तपाईँले सर्ट टर्मको लागि यो समय हेरेर चाहिँ लगानी गर्ने अथवा नगर्ने डिसिजन लिनु होला। र अर्को भनेको मैले आइपिओमा जस्तो प्रफिट बनाइहाल्छु नि, अहिले 1000 रुपियाँको भरेको छु प्रति किता, अब बढेर चाहिँ मानौ 1200 भयो भने अथवा 2000 भयो भने मैले बेचिहाल्छु, यसबाट नाफा कमाइहाल्छु नि भनेर सोच्दै हुनुहुन्छ भने यो तरिकाले यसमा तपाईँले लगानी नगर्नुहोला। यसमा भनेको चाहिँ प्योर तरिकाले मैले ब्याज खाने हो भन्ने तरिकाले लगानी गर्नुहोला। हुन त अहिले मोस्टली डिबेन्चरहरू भनेको तपाईँले 1000मा भर्नुहुन्छ भने पनि 1100 भन्दा बढीमा कारोबार भइरहेको अवस्था छ। तपाईँले यसबाट क्यापिटल गेन त पाउनु होला, तर पनि मैले यसरी क्यापिटल गेन खाने तरिकाले लगानी गर्नुहोस् भनेर रिकमेन्ड गर्दैन। यदि तपाईँले ब्याज खाने हो भने लगानी गर्नुहोस् अथवा नगर्नुहोस्, आफ्नो तरिकाले विचार गर्नुहोस् होइन। मैले चाहिँ फेरि ठ्याक्कै भन्न मिल्दैन लगानी गर्ने नगर्ने भनेर, तर तपाईँले लगानी गर्ने भए पनि नगर्ने भए पनि फिक्स डिपोजिट भर्सेस डिबेन्चर भनेर डिबेन्चरमा के के जोखिम रहेका छन् अथवा यिनीहरू बीच के फरक रहेको छ भनेर डिटेल भिडियो हेर्नको लागि यो भिडियोमा क्लिक गरेर हेर्नुहोला।